उद्योग बाणिज्य संघ सुनवलको आयोजनामा यही मङ्सिर 12 गतेदेखि 24 गतेसम्म चौथो सुनवल महोत्सव 2081 सञ्चालन हुँदैछ। सुनवल नगरपालिकाको सोमनाथ हाट बजार परिसरमा सञ्चालन हुने महोत्सवका सन्दर्भमा रहेर उद्योग बाणिज्य संघ सुनवलका अध्यक्ष रमेश कर्माचार्यज्यूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम ठिक छ, आराम छ।
आराम हुनुहुन्छ? अब महोत्सव तयारीलाई चाहिँ कसरी व्यापक बनाइराख्नु भएको छ, यसलाई अन्तिम रूप यहाँहरूले कसरी दिँदै हुनुहुन्छ?
धन्यवाद। हामी यो चौथो सुनवल महोत्सव 2081 मङ्सिर 12 गतेदेखि मङ्सिरको 24 गतेसम्म 13 दिनको मेला हामीले व्यापार मेला सञ्चालन गरेको छौँ। यो मेला सञ्चालन गर्ने पूर्व सन्ध्यामा नै हामीले यो मेला उद्योग बाणिज्य सङ्घको मेला होइन, यो सुनवलवासीको सुनवललाई चिनाउने सुनवलको एउटा मेला हो, महोत्सव हो।
हजुर हजुर।
त्यस कारणले हामीले यो मेला महोत्सव गर्नभन्दा अगाडि नै, पूर्व सन्ध्या अगाडि नै हामीले यहाँ भएका सम्पूर्ण सङ्घ संस्थाहरू, आमा समूह, जनजाति, राजनीतिक दल अनि राजनीतिक दल संरक्षक रूपमा सुनवल नगरपालिका र सम्पूर्ण सङ्घ संस्थासँग छलफल गरेर हामीले मेलालाई उद्योग बाणिज्य सङ्घको मेला नभएर सुनवलवासीको मेला भएर हामीले यसरी लागेको छौँ। विगतमा जसरी उहाँहरूले सहयोग गर्नुभएको थियो त्योभन्दा ठुलो सहयोग र अपेक्षासहित यो मेलालाई भव्य र सभ्य रूपमा सफल पार्न लागि हामी अगाडि बढेको छौँ।
अब यहाँले सुनवलवासीको साझा महोत्सवका रूपमा चाहिँ हामी तयारी गरेका चाहिँ छौँ, सोही अनुसार चाहिँ महोत्सवलाई अगाडि बढाइराखेका चाहिँ छौँ भन्दै गर्दाखेरि यो महोत्सव गर्नुको खास उद्देश्य के हो र यहाँका चाहिँ प्रमुख प्राथमिकतामा चाहिँ के के राख्नु भएको चाहिँ छ बताइदिनुहोस् न।
यो मेला गर्नुको मुख्य उद्देश्य भनेको यो व्यापारको लागि मात्र हामीले मेला गरेको होइन। हामीले यो मेला गरिरहँदाखेरि हामीले स्लोगनमै राखेका छौँ, कृषि, पर्यटन, उद्योग, व्यापार, कला र सांस्कृतिक समग्र सुनवलको उन्नति भनेर हामीले यसलाई महोत्सवको एउटा मोटोको रूपमा लिएको छौँ।
हजुर हजुर।
यसैलाई मध्यनजर गर्दै हामीले सुनवलभित्र भएको कृषिलाई हामीले प्राथमिकता राखेका छौँ भने त्यो सँगसँगै व्यापार र व्यवसायलाई पनि हामी जोडेको छौँ। व्यापार र व्यवसाय भन्दा सुनवलमा भएका व्यवसायहरूलाई, स्थानीय व्यवसायहरूलाई थोरै प्राथमिकता राखेर हामीले यो मेलाभित्र आउने व्यापारीहरूलाई त्यो खालको व्यवस्थापन हामीले गरेको छौँ। व्यवस्थापन गरिसकिसकेपछि हामीले अझ पर्यटन क्षेत्रको हिसाबले गर्ने भने सुनवल नगरपालिकाभित्र भएका विभिन्न वडामा भएको धार्मिक हिसाबले, पर्यटन हिसाबले र शैक्षिक हिसाबले ती चिजहरूलाई, ती प्रकृति चिजहरूलाई हामीले समेटेका छौँ, लोगोको रूपमा हामीले प्रयोग गरेका छौँ।
हजुर हजुर। अब यहाँहरूले महोत्सवमा चाहिँ यो खास गरिकन कृषि, लघु उद्यम, यहाँको चाहिँ सांस्कृतिक, पर्यटन, धार्मिक, आर्थिक, सामाजिक सबै पक्षहरूलाई एउटा पहिचान गराउने उद्देश्यका साथ लाग्दै गर्दाखेरि यो महोत्सवमा स्टलहरू कति छन् र स्टल बुकिङको अवस्था के छ बताइदिनुहोस् न अध्यक्षज्यू।
र हजुर, हामीले समग्रमा हेर्दा व्यावसायिक स्तर र कृषिको स्तर र महिला उद्यमी स्टल गरेर हामीले 160वटा स्टल बनाएको छौँ। स्टलमा हाम्रो चाहिँ महिला उद्यमी जसले सुनवल नगरपालिकाभित्र महिला उद्यम गर्नुहुन्छ उहाँहरूको प्रचार प्रसारको हिसाबले, व्यवसायको हिसाबले उहाँहरूलाई हामीले निःशुल्क रूपमा हामीले स्टल प्रदान गरेका छौँ। यसै गरी सामुदायिक वन र सुनवलबाट उत्पादित वस्तुहरूको लागि पनि हामीले निःशुल्क रूपमा स्टल चाहिँ हामीले प्रदान गरेका छौँ।
हजुर हजुर।
र सँगसँगै व्यवसायीहरूको लागि विशेष छुटका साथ हामीले स्थानीय व्यापारलाई जोडिदिएका छौँ। बाहिरबाट आउने व्यवसाय साथीहरूलाई पनि हामीले जोडेको छौँ। र यसरी जोडिरहँदाखेरि हामीले स्टल 160वटा स्टल र होटल र विभिन्न जनजातिका खानेकुरा प्रकारहरू जस्तो गुरुङको आफ्नो पहिचानसहितको घर, प्रकृतिसहितको घर, थारूको घर र मगरको घर, त्यो भित्र उहाँहरूले खान पाइने खानेकुराहरू, उहाँहरूको ड्रेसहरू, पहिरनहरू चाहिँ हामीले त्यसरी प्रदर्शन राखेका छौँ। समग्र हेर्दाखेरि यो मेलालाई हामीले यसरी समेटेको छौँ कि कला संस्कृति हिसाबले पनि समेटेको छौँ, स्थानीय हिसाबले, व्यापार व्यवसायले र सुनवलबाट जोडिने व्यवसाय बिच जोडिनेको हिसाबले पनि हामी यो मेलालाई यसरी जोडेका छौँ।
अब यहाँहरूले यो जोड्दै गर्दाखेरि यहाँ चाहिँ तपाईँले भने जस्तै 160 भन्दा बढी चाहिँ स्टलहरू चाहिँ छन् भने त्यो खास गरिकन यो महोत्सवमा मुख्य आकर्षण चाहिँ के होला अध्यक्षज्यू?
यसको मुख्य आकर्षण रूपमा हाम्रो प्रवेशद्वार नै हाम्रो मुख्य आकर्षण रूपमा रहन्छ, किनभने हामीले त्यो मूलद्वार बनाएको छौँ जसले सुनवलमा पहिचानको रूपमा रहेको सुनवल नगरपालिका वार्ड नम्बर 4 को एउटा पहाडी क्षेत्रमा रहेको महल पोखरी मन्दिर, जसलाई हामीले एकदम देवीको रूपमा लिन्छौँ र यो शक्तिको रूपमा लिन्छौँ, उहाँको प्रवेशद्वार हामीले राखेका छौँ भने मुख्य आकर्षणमा हामीले त्यो सँगसँगै भित्र हामीले प्रवेश गरिसकेपछि विभिन्न कृषि उद्यमीहरू, नर्सरीहरू सँगसँगै हामीले व्यापार व्यवसाय जोडेका छौँ भने यसरी बाल उद्यान, सेल्फी जोन र खानेका परिकारहरू, कला संस्कृतिलाई जोडेर हामीले यसलाई मुख्य प्रवेश रूपमा रहेका छौँ भने त्यो सँगसँगै हामीले साँच्चै सुनवल नगरपालिकाभित्र रहेका विभिन्न जनजातिहरूको यो गुरुङको घर, मगरको घर, थारूको घरले पनि हामीलाई एउटा के भने मुख्य आकर्षणको रूपमा लिएको छौँ।
हजुर हजुर। अब यहाँहरूले जुन एउटा यो यस क्षेत्रलाई जो अलिकति यहाँका सांस्कृतिक होस्, यहाँको पर्यटन होस्, यहाँको आर्थिक होस्, हरेक कुरालाई मध्यनजर गरेर यो चालन गर्दै हुनुहुन्छ, उद्घाटन पनि गर्दै हुनुहुन्छ। र यो अहिले त खास भन्ने हो भने आर्थिक मन्दी पनि रहेको अवस्था छ नि, यो व्यापार व्यवसायहरू पनि अहिले चौपटै भएको अवस्था चाहिँ छ। यस्तो अवस्थामा गरेको महोत्सवले कसरी व्यवसायलाई सहयोग पुर्याउला?
यो मेलाले सुनौलो मात्र नभएर आर्थिक क्षेत्रमा चलायमान गर्छ। हामीसँग भएको थोरै मात्रा भए पनि यहाँ किनमेल हुन्छ। यो स्थानमा मेलाको स्थानमा आउँदा एउटा अटो रिक्सा प्रयोग गरेर आउँदा पनि आर्थिक चलायमान हुन्छ।
हजुर हजुर।
त्यो आर्थिक चलायमानले के हुन्छ भन्दा यहाँ व्यापार व्यवसाय गरेर यहाँका होटलहरूमा खानेकुरा खाएर यहाँको टिकट किनेर सबै कुरो यहाँको यातायातको सुविधा गर्दा पनि आर्थिक चलायमान हुन्छ। यो चलायमान हुन्छ कि यो हेर्दाखेरि मान्छेले यत्रो आर्थिक अवस्थामा पनि आर्थिक अवस्था सङ्कट पर्दा पनि मेला महोत्सव गरेको भन्ने देखिन्छ। तर के हुन्छ भन्दाखेरि जोसँग सञ्चित रकमहरू छ ती सञ्चित रकमबाट यो आर्थिक चलायमान भएको हामीले देखेको छौँ। विगतमा पनि यो आर्थिकको अवस्था कमजोर हुँदाहुँदै हामीले मेला गर्दाखेरि लगभग त्यो खालको अवस्थामा हामी पुगेको थियौँ। अहिले हामीले के अपेक्षा गरेको भन्दा त्योभन्दा अझै अगाडि हामी पुग्न सक्ने हामीले अपेक्षा गरेको छौँ।
अब यहाँहरूले चाहिँ महोत्सव विगतका वर्षहरूमा पनि गरिराख्नु भएको चाहिँ छ। यो अहिले चौथो सुनवल महोत्सव चाहिँ हो। अब कतिपय अवस्थामा कतिपय मेला महोत्सवहरूमा अलिकति स्थानीय व्यापारीहरू त्यति सन्तुष्ट नभएको अवस्था नि भेटिन्छ नि, यहाँहरूले कसरी सम्बोधन गर्दै हुनुहुन्छ यसपालिको महोत्सवमा?
म स्थानीय व्यापारीको व्यवसायको लागि यो त्यो ठाउँको स्थान हामीले दिएको छौँ, जसलाई हामीले त्यति छुट दिएको छौँ। यो मेलाभित्र उहाँहरूले आएर व्यापार व्यवसाय मात्र नभएर व्यापार व्यवसाय आफ्नो ठाउँमा छ, त्यो व्यापार व्यवसायको प्रचार प्रचार हुन्छ।
हजुर हजुर।
फल्नाको पसल, फल्नाको व्यवसाय यो ठाउँमा रहेछ, यो प्रकारको व्यापार रहेछ भन्ने कुरो एउटा प्रचार प्रचार हो। यो व्यापार व्यवसायसँग जोडिनुभन्दा पनि यसलाई हामीले प्रचार प्रचार रूपमा भए पनि स्थानीय व्यापारीहरूलाई यहाँ जोडिनुपर्छ। यो जोडिँदा के भन्दा भोलिको दिनमा उहाँहरूको व्यापारमा थोरै प्रवर्धन हुन्छ, प्रचार हुन्छ र ती खालका प्रचारले चाहिँ उहाँहरूको व्यापार व्यवसाय पछि उहाँहरूलाई आर्थिक टेवा पुर्याउनु चाहिँ हामीले देखेको छौँ।
अब यहाँहरूले यो महोत्सवलाई एउटा सुनवलवासीको साझा महोत्सव भन्दै गर्दाखेरि अब यो सुनवल महोत्सव जुन चौथो सुनवल महोत्सव चाहिँ हो, यसलाई साझा बनाउन यहाँहरूले पक्कै पनि विभिन्न खालका प्रयासहरू गर्नुभएको छ होला, के कसरी गर्नुभयो बताइदिनुहोस् त।
यो मेला हामीले सुरु गर्नुभन्दा अगाडि यो हाम्रो मङ्सिर 12 गतेदेखि 13 गतेसम्म हामीले डेट फिक्स तय गर्नुभन्दा अगाडि नै हामीले पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि राजनीतिक दलसँग छलफल गर्यो, स्थानीय राजनीतिक दलसँग छलफल, त्यसपछि प्रत्येक वडामा गएर हामीले वडा अध्यक्षको प्रमुख आतिथ्यमा त्यहाँ भएको आमा समूह, टोल सुधार, राजनीतिक दल, त्यहाँ भएको सहकारी, त्यहाँ भएका विद्यालयहरू, सम्पूर्ण सङ्घ संस्थाहरूलाई जोडेर अब यो मेला महोत्सवमा सुनवलले के गर्दा अझै हामी अगाडि बढ्न सकिन्छ, के गर्दा पहिचानको रूपमा अगाडि बढ्न सकिन्छ छलफल गरेर ती कुराहरूलाई हामीले समेटेको छौँ।
महोत्सव कसरी चाहिँ यसलाई उद्घाटन गर्दै हुनुहुन्छ बताइदिनुहोस् न।
हामीले एकदम पूर्वाधार छ, हाम्रो लगभग 95% काम हाम्रो सम्पन्न भइसकेको छ। अब आज र भोलिमा हाम्रो सबै कार्य सम्पन्न भइसक्यो, स्टलहरू सबै हाम्रो आउने क्रम जारी छ। र हामीले पूर्व सन्ध्यामा विगतमा जस्तो हाम्रो प्रभात फेरी हुन्छ। सुनवल चोकमा रहेको लुम्बिनी कारखानाको सिगेटबाट हाम्रो बिहानको 11 बजे हामीले प्रभात फेरी सुरु गर्छौँ। त्यो प्रभात फेरीमा विभिन्न जनजातिका झाँकीहरू र विद्यालयका स्काउटहरू, यहाँ रहेका जनजातिका पहिरनहरू सहित हामीले र आमा समूह, यहाँ भएका सङ्घ संस्थाहरूको सम्पूर्ण प्रभात फेरीमा सहभागी हुन्छ। त्यो त्यहाँबाट हामी प्रभात फेरी सुरु गरिसकेपछि यहाँ आएर हाम्रो औपचारिक कार्यक्रम हुन्छ। औपचारिक कार्यक्रम सँगसँगै हामीले औपचारिक कार्यक्रममा सांस्कृतिक कार्यक्रम जोडेको छौँ।
हजुर हजुर।
र त्यो दिन सहभागी हुन आउने सम्पूर्ण सङ्घ संस्थाहरू र विभिन्न जनजातिहरूको लागि हामीले दोस्रो दिन लागि हामीले उहाँहरूलाई टिकट फ्री गरेको छौँ।
हजुर हजुर।
यो मेलालाई उहाँहरूले गरेको महत्त्वलाई बुझेर हामीलाई गरेको सहयोगलाई राखेर हामीले दोस्रो दिनको लागि जति पनि हामीलाई 12 गतेको दिन उहाँहरूले प्रभात सहयोग गर्नुहुन्छ, उहाँहरूलाई हामीले निःशुल्क रूपमा हामीले 12 गतेको लागि आउने साथीहरूलाई 13 गतेको रूपमा उहाँ निःशुल्क प्रवेश गर्नुहुन्छ। र हामीले यो पनि जोडेको छौँ, कुनै पनि मेलामा मैले देखेको छैन, यो हाम्रो पहिलो मेलादेखि नै अहिले चौथोसम्म आउँदा विद्यालयको लाई हामीले जोडेको छौँ। किनभने विद्यालयलाई किन जोडेको छौँ भन्दा यहाँ भएका विद्यालयहरूले आफ्नो विज्ञान प्रदर्शनी गर्न पाउनुहुन्छ, यहाँ भएको विद्यालयले आफ्नो विद्यार्थीहरूले खानाको महोत्सव हामीले चलाउने मौका दिएको छौँ।
हजुर हजुर।
यो एउटा सुनवलको लागि सुनवलभित्र रहेको सामुदायिक विद्यालय, संस्थागत विद्यालयलाई एउटा पहिचानको रूपमा हामीले अगाडि बढाएका छौँ र उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यो हिसाबले सुनवलको मेलालाई एउटा छुट्टै खालको पहिचान बोकेर हामी अगाडि बढेको छौँ।
अब अन्त्यमा जति पनि हामीलाई हेर्ने, देख्ने, सुन्ने आम अवलोकनकर्ताहरू हुनुहुन्छ, आम सुनवलवासी हुनुहुन्छ, छिमेकी जिल्लाका चाहिँ आम अवलोकनकर्ताहरू चाहिँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म सर्वप्रथम त चुलो निम्तो दिन चाहन्छु। यो उद्योग बाणिज्य संघ सुनवलको आयोजना सुनवल नगरपालिकाको संरक्षक जिल्ला समन्वयक नवलपरासी र नेपाल उद्योग बाणिज्य संघ लुम्बिनी प्रदेशको सहआयोजनामा रहेको यो मेला मङ्सिर 12 गतेदेखि मङ्सिर 24 गतेसम्म सुनवलवासी मात्र नभएर सुनवल नगरपालिकासँग जोडिने रामगढ नगरपालिका, सरल गाउँपालिका र सँगै जोडिएको देवदह नगरपालिका सम्पूर्ण जिल्लावासीहरू र बाहिरबाट पनि हामीले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। उहाँहरूलाई म चुलो निम्तो गर्न चाहन्छु। कम्तीमा यो मेलाभित्र आएर केही थप सुझावहरू उहाँले दिनुहुनेछ। विगतमा हामीले गरेको कमी कमजोरीलाई हामीले चौथो मेलामा सुझावको रूपमा लगेर अगाडि बढाएका छौँ र अहिले भएको कमी कमजोरीलाई हामीले आगामी मेलामा हामीले महोत्सवको रूपमा अगाडि बढाउनेछौँ। एकचोटि तपाईँहरूलाई मैले सम्पूर्णलाई यो मेला आएर अवलोकन गरिदिनु हुन र यहाँ भएका कमी कमजोरीको लागि सल्लाह सुझावको रूपमा राखिदिनु र तपाईँहरू अभिभावकको रूपमा आएर सल्लाह सुझाव दिनुहोला भन्ने अपेक्षासहित तपाईँहरूलाई मङ्सिर 12 गतेदेखि 24 गतेसम्म म तपाईँहरूलाई चुलो निम्तो गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हस्।